उम्मेदवार सुबिन्द्र थेगुवा र समानुपातिकमा दत्त खापुङ र चिन कुमार लिम्बू दुवै तिनैजनालाई जितको शुभकामना व्यक्त गर्दै, अरू दलहरूले चाहिँ देश बनाउँछ अरे, बाटो बनाउँछ अरे, गाउँ बनाउँछु भनेर हिँडेको छ, तर माटो श्रमशक्ति पार्टीले चाहिँ देश बचाउने कुरा, राष्ट्र र राष्ट्रियताको विषयमा अरूसँग कुनै सम्झौता नगरिकन म आफू गर्छु र अरूलाई पनि गराउँछु भन्ने हिसाबले भाषण गर्न जानिँदैन। अघि यहाँ हाम्रो स्वागत गर्ने आदरणीय उसले भन्दै हुनुहुन्थ्यो, उहाँले हामी त्यो सिकाइमै छैनौँ। ती जरो गाडेर बसेका ठुला दलहरू, ठुला पुराना दल नेता भनाउँदा नेताहरूलाई पनि तपाईँहरूले चाहिँ एक खालको जुन चुनौती दिइरहेको अवस्था छ, यो हौसला चाहिँ तपाईँहरूले एक फागुन 21 मात्रै होइन, 84 त्यहाँदेखि अनन्तकालसम्म, मेरो सम्पादकले भन्नुहुन्छ नि, यो धरती चाहिँ जबसम्म चन्द्र र सूर्य रहन्छ त्यतिखेरसम्म यो नेपाल भन्ने देश र राष्ट्र रहनुपर्छ भन्छ नि, त्यतिखेरसम्मको हाम्रो यो चाहिँ अनन्तसम्मको जानुपर्छ भन्ने लाग्छ मलाई, होइन?
जय देश जय माटो, जय देश जय माटो। 1202 थान चाहिँ हाम्रो युकेमा रहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले देशप्रति माया भएका, देश चाहिँ भोलि रहला नरहला, देशमा विकास हुनुपर्छ, सबै खाले चाहिँ समुदाय, सबै खाले चाहिँ क्षेत्रहरूको त विकास हुनुपर्छ, त्यो चाहिँ श्रमदान गरेर चाहिँ देश विकास हुनुपर्छ, राष्ट्रियतालाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ अहोरात्र खटेर म सदैव देखिरहन्छु। यहाँ हामीसँग दिनदुखी समस्या परेका व्यक्तिहरूसँग जोडिनुहुन्छ क्या उहाँ।
धन्यवाद छ। कार्यक्रम सञ्चालक भाइलाई पनि धन्यवाद। अनि त्यस्तै गरी हाम्रो प्रत्यक्ष तर्फका उम्मेदवार सुबिन्द्र थेगुवा र समानुपातिकमा दत्त खापुङ र चिन कुमार लिम्बू दुवै तिनैजनालाई जितको शुभकामना व्यक्त गर्दै हाम्रो विशेष गरी शिवनानालाई धन्यवाद। शिवनानालाई जिम्मेवारी दिएकोमा चाहिँ मिडियाकर्मी हाम्रो एमटिभी अनलाइनका भैरव बङ्गला सरलाई भनिरहँदाखेरि हामी सँगै हुँदा कि जाने हो म्याङ्गु भन्नुभयो। अनि म पनि अलिकति काम नपाएर तितर बितर भइरहेको थिएँ। म काम नपाउँदाखेरि बिरामी हुने मान्छे फेरि क्या। अनि लु जाउँ त, अब भोलि पर्सि छुट्टी पनि छ, भोलि चाहिँ जाउँ त्यसो भए भनेर काबा दिएर तयारी भएर अनि नानासँग आयो। नाना एकदमै आदरणीय हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई भनेर खुसी लाग्यो यहाँ आउँदाखेरि। तपाईँहरूको जुन खालको कुराहरू भनाइहरू सुन्दाखेरि, तपाईँहरूको लगावहरू देख्दाखेरि अत्यन्त खुसी लाग्यो। अब यहाँ त निकै टाढो हो नि त, अनि त्यसमा पनि विशेष गरी हाम्रो देव हुक्पा चोङमाङ, सुरेन्द्र हुक्पा चोङमाङ र डम्बर हुक्पा चोङमाङलाई विशेष धन्यवाद। उहाँहरूले त्यो ठाउँमा रहेर यो डाँडाकाँडा, धरान लगायत यो डाँडाकाँडालाई पनि विकासमय गर्नुपर्छ, विकासमय बनाउनुपर्छ भनेर उहाँले जुन खालको यो हौसला स्वरूप, यो त हाम्रो त झन्डा भने पनि भयो, हाम्रो पार्टीको झन्डा छैन, होइन? त्यसो हुनाले यो त झन्डा स्वरूप उहाँहरूले चाहिँ एक खालको हौसलाको लागि अब यो 1202 जनाले एकचोटि यो क्षेत्रमा सबै तहबाट चाहिँ भेष लगाएर एकैचोटि निक्लिँदा त अरू दलका साथीहरू त हेरे हेरे हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। 1202 जनाको जमातमा यो भेष ओढेर बाहिर निक्लियो भने तपाईँको एक खालको म्यासेज पनि जान्छ। यहाँ तपाईँहरूले एकदमै मजाले लागिरहनु भएको छ, उहाँको कुराहरू सुन्दा खुसी पनि लाग्छ, होइन? किनभने अरू दलहरूले चाहिँ देश बनाउँछ अरे, बाटो बनाउँछ अरे, गाउँ बनाउँछु भनेर हिँडेको छ, तर माटो श्रमशक्ति पार्टीले चाहिँ देश बचाउने कुरा, राष्ट्र र राष्ट्रियताको विषयमा अरूसँग कुनै सम्झौता नगरिकन म आफू गर्छु र अरूलाई पनि गराउँछु भन्ने हिसाबले भाषण गर्न जानिँदैन। अघि यहाँ हाम्रो स्वागत गर्ने आदरणीय उसले भन्दै हुनुहुन्थ्यो, उहाँले हामी त्यो सिकाइमै छैनौँ। हामी खस्रो बोल्छौँ, सत्य बोल्छौँ, हामी झुटो बोल्न जान्दैनौँ, अनि हामी राजनीति पनि गर्न जान्दैनौँ, ढाँट्न जान्दैनौँ। राजनीतिमा सबैभन्दा जान्ने मान्छे को भन्दा ढाँट्न सक्ने मान्छे, होइन? हामी त्यो ढाँट्न जान्दैनौँ, त्यो हाम्रो संस्कार हो, हामीलाई दिएको संस्कारै त्यही छ। हामीलाई कहिल्यै नरम बोल भनेको छैन हाम्रो पिता पुर्खाले, सत्य बोल, झुटो नबोल, तर जहिले पनि तिमीहरूको आवाज बुलन्द हुनुपर्छ भनेर भनेको छ। त्यसो हुनाले हामी पक्कै पनि उहाँले भन्नुहुन्छ सिकेपछि गर्छु भन्नुभएको छ, त्यो एकदम राम्रो छ त्यो। अब सिकेर गर्ने हो, भोलिको नेतृत्व चलाउने हामीले नै हो। अब यहाँ मैले करिब करिब बुझेँ, सबै माहौलहरू ठिक छ, हाम्रो पनि धरानमा त्यतिको राम्रै छ भन्नुपर्छ। हामी पनि त्यहाँ डाइरेक्टली त म छुइनँ, तर पनि इन्डाइरेक्टली रूपले चाहिँ म त्यहाँ सपोर्ट गरिरहेको अवस्था हो, होइन। यहाँहरूलाई अत्यन्तै धन्यवाद छ। र हाम्रो अब सुबिन्द्र थेकुवाज्यूलाई र दुईटा समानुपातिक हाम्रो मान्यज्यूहरूलाई त अत्यन्त धेरै शुभकामना छ। र यो हाम्रो च्याउ जस्तो कानले फागुन 21 को चुनाव पछाडि 2 दिन या 3 दिनमा चाहिँ यहाँबाट विजयी भयो भनेको सुन्न पाइयो भने त्योभन्दा ठुलो हाम्रो लागि कुनै हौसला हुने छैन। र यो जुन 1202वटा भेष पठाउनु हुने सम्पूर्ण 33 जनाको टिमलाई पनि त्यो कुरा सुन्दाखेरि त्योभन्दा ठुलो उपहार केही पनि हुँदैन भन्ने लाग्छ। त्यस हुनाले यो अवसरहरू तपाईँहरूले प्रदान गर्नुभयो, विशेष गरी शिव नानालाई म धन्यवाद भन्न चाहन्छु। र यहाँका सम्पूर्ण म्याङलुङ र सबै तहको जहाँ जहाँको भेषहरू हामी पुर्याउन आयौँ, होइन, त्यो पुर्याउन आउँछ शिव नाना मार्फत, त्यो तहको व्यक्तित्वहरूलाई सबैलाई सम्पूर्णलाई धन्यवाद भन्न पनि चाहन्छु। म धेरै कुराहरू गरिरहन्न, म त्यति धेरै खुला रूपले आइरहेको पनि छुइनँ, म त्यति साह्रो मिडिया मात्रै बोल्ने हो, बाहिर त्यति म नि बोल्न आउँदैन। तपाईँहरूलाई भने जस्तै तपाईँहरू जस्तै हो म पनि, किनभने हाम्रो न पिताले न पुर्खाले गरेको थियो राजनीति, होइन, हाम्रो न राजनीति व्यवसाय हो, हामी त एउटा समाजसेवा गरौँ भनेर आएको कुरा हो। तर उहाँले अघि एउटा कुरा भन्नुभयो नि, यसो बाटो सम्याएकोमा म चाहिँ यसपालि तपाईँलाई नै मत हाल्छु भन्ने कुरा, त्यो चाहिँ ठुलो समर्थन हो है तपाईँ हाम्रो एक्टिभिटिजले। यो एक्टिभिटिज चाहिँ भोलि हामी यदि जनताको मतबाट पछाडि परेछौँ भने पनि त्यो काम चाहिँ छोड्नु हुँदैन। तपाईँ हामीले जसरी हुन्छ उनीहरूको विषयमा बोलिदिने, उनीहरूको काम गरिदिने भनेको हाम्रो पहुँचमा छैन। हामी यो देशको अलिकति म त भन्छु गैर नागरिक जस्तो पनि लाग्छ कहिलेकाहीँ। हाम्रो नाक मुख हेरिन्छ, हाम्रो फेस हेरिन्छ, अनि त्यो कार्यालयहरूमा पनि त्यसको सुनवाई पनि त्यसरी नै हुन्छ। त्यस हुनाले त्यो हुन नदिनको लागि र हामी जस्तै पीडित अरू समुदायको मान्छेलाई पनि छ, त्यसको पनि आवाज बन्नको लागि यो माटो चिन्ह श्रम संस्कृति पार्टीको लागि तपाईँहरू यहाँ यति लागिरहनु भएको छ। ती जरो गाडेर बसेका ठुला दलहरू, ठुला पुराना दल नेता भनाउँदा नेताहरूलाई पनि तपाईँहरूले चाहिँ एक खालको जुन चुनौती दिइरहेको अवस्था छ, यो हौसला चाहिँ तपाईँहरूले एक फागुन 21 मात्रै होइन, 84 त्यहाँदेखि अनन्तकालसम्म मेरो सम्पाङले भन्नुहुन्छ नि, यो धरती चाहिँ जबसम्म चन्द्र र सूर्य रहन्छ त्यतिखेरसम्म यो नेपाल भन्ने देश र राष्ट्र रहनुपर्छ भन्छ नि, त्यतिखेरसम्मको हाम्रो यो चाहिँ अनन्तसम्मको जानुपर्छ भन्ने लाग्छ मलाई, होइन। त्यसो हुनाले माटो हाम्रो के अरे श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले माटो चिन्ह लिनुभएको छ। माटो कसले जानेको छैन होला, होइन, जसले पनि जानेको छ। माटो चिन्ह झन्डा बोक्नुहुन्न, झन्डा नबोक्ने कुरामा सबैले समर्थन गर्नुभएको छ। त्यसो कारण अनकलनीय खालको छ। तर त्यहाँबाट फेरि हर्क साम्पाङ आएर यहाँ काम गरिदिने चाहिँ होइन, त्यहाँबाट प्रेरित भएर तपाईँ हामीले नै गर्ने हो है, तपाईँ हामी नै गर्ने हो, तपाईँ हामी नै जुट्नुपर्छ। यहाँ तपाईँहरू जुट्नु, तपाईँ हामी जुट्नु भएन भने भोलि ल हर्क साम्पाङ पछि लाग्यो, काम केही भएन, तपाईँ हामी चाहिँ हात बाँधेर बस्यौँ भने काम गरेनौँ भने केही पनि हुनेवाला छैन। गर्ने चाहिँ तपाईँहरू हामी नै हो। त्यसो हुनाले तपाईँ हामीले जनताको मन जित्नको लागि करोडौँ रुपियाँ लगानी गर्नुपर्छ जस्तो लाग्दैन। म वडा सदस्य, वडा अध्यक्ष भइरहँदाखेरि मैले 8, 8.5 वर्षको समय बिताएँ। सानो सानो कुरामा जनताको मनहरू, जनताको सिम्पेथीहरू लिन सकिन्छ जस्तो लाग्छ। अनि त्यो उहाँलाई पनि त्यो अनुभव छ। उहाँ एकदमै खारिएको मान्छे हुनुहुँदो रहेछ, होइन। उहाँलाई नदेखेसम्म चाहिँ कस्तो कस्तो एकदम खुला किताब जस्तो लाग्यो उहाँलाई, ठ्याक्कै भेटेपछि क्लियर रूपमा बोल्ने, ठ्याक्कै भनिदिइहाल्ने जस्तो लाग्यो। यस्तो अबको आवश्यकता, अबको नेता भनेको यस्तो आवश्यकता चाहिन्छ। यहाँ चाहिँ म यो पार्टीको भन्ने, मत हाल्ने चाहिँ अर्कोतिरको खालको छवि भएको अब यो समय सन्दर्भले मागेको छैन। अब जे देख्छ त्यो बोल्ने, सत्य कुरा गर्ने कुराको लागि चाहिँ अबको समयको माग हो। त्यस हुनाले त्यसरी गरिरहेको छौँ र यसको लागि चाहिँ अत्यन्तै युके निवासी सम्पूर्ण 33 जनाको टिमलाई धन्यवाद दिँदै, शिव नाना र यहाँका सम्पूर्ण म्याङलुङ र सबै तहको सम्पूर्णलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद। हस्।
तेह्रथुम जिल्ला श्रम संस्कृति पार्टीका उपसचिव श्रीबहादुर लिम्बूज्यू, आज हामी, मलाई लाग्छ तेह्रथुमको सवालमा अत्यन्तै एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक एउटा कालखण्डमा छौँ जस्तो लाग्छ। मलाई अत्यन्तै खुसी लागिरहेछ। जुन चाहिँ टी-सर्ट युकेबाट चाहिँ प्राप्त भएको टी-सर्ट चाहिँ धरानबाट हामीलाई हस्तान्तरण गर्नको लागि आइदिनु भएको छ। त्यस मानेमा तेह्रथुम जिल्ला श्रम सांस्कृतिक पार्टीको तर्फबाट यहाँहरूलाई अन्तर्हृदयदेखि, अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छौँ। जय देश, जय माटो। जय देश, जय माटो। विशेष गरी आज म साह्रै खुसी छु। किन खुसी छु भन्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाको चाहिँ वडा अध्यक्षज्यू आज चाहिँ नि यो टी-सर्ट चाहिँ नि हस्तान्तरण कार्यक्रममा चाहिँ प्रमुख अतिथिको हिसाबले हामीले चाहिँ उहाँलाई आतिथ्यताको रूपमा चाहिँ हामीले देख्न पाएका छौँ। त्यस मानेमा हामी अत्यन्तै खुसी छौँ। एकपटक उहाँको एउटा चाहिँ सद्भाव, सत्कर्मको, राष्ट्रियताको लागि कुनै पनि पार्टीहरूसँग नडराई राष्ट्र बनाउनुपर्छ भनेर चाहिँ पार्टीमा रहेर पनि अब चाहिँ श्रम सांस्कृतिक पार्टीले सपोर्ट गर्ने कार्यवाहक अध्यक्ष मध्येको एकजना उहाँ हुनुहुन्छ। उहाँको लागि एकपटक तालीबाट, तेह्रथुम जिल्लाको सवालमा तालीबाट स्वागत गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो शिव नाना दिदी हुनुहुन्छ। उहाँ वास्तवमा यो श्रम सांस्कृतिक पार्टीलाई अलिकति फस्टाउनु फुलाउनुको लागि, राष्ट्र निर्माण गर्नको लागि खटि नै रहनुहुन्छ। हामी देखिरहेका छौँ क्या, जो सदैव उहाँ खटिरहनु भएको छ। र यो हाम्रो भेस्टलाई अब 1202 थान भनेको चानचुने कुरा होइन। यसलाई छपाउने कामदेखि लिएर आफ्नो जिल्लासम्म, हाम्रो जिल्लासम्म, यहाँसम्म पुर्याइदिने काम, जस्तो हामीले ल्याएर आउनुपर्ने, तर धेरै दुःख गरेर यहाँसम्म ल्याउने काम, हरेक कुरालाई चाहिँ जिम्मेवारी वहन गरेर आइदिनु भएको छ। शिव नानालाई पनि एकपटक तालीबाट स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी एमटिभीका पत्रकारज्यू हुनुहुन्छ। हाम्रो यथार्थ कुराहरू, कथावस्तुहरू, वास्तविक कुराहरू जुन चाहिँ बाहिर ल्याउने, जनमानसमा छरिदिने, यस्तो पत्रकार पनि कमै मात्रै छन् क्या। मलाई चाहिँ कहिले कहिले दुःख लाग्छ, तेह्रथुमको सवालमा पनि दुःख लाग्छ क्या। यो पार्टीको झोले भएर मात्रै पत्रकारिता गर्ने है, वास्तविक कुराहरू जुन चाहिँ बाहिर ल्याउन नसक्ने, यो पत्रकारिता होइन जस्तो लाग्छ। यथार्थ कुराहरू चाहिँ जसले बाहिर ल्याउन सक्छ, उहाँहरूले मान्नुपर्छ। उहाँ हुनुहुन्छ चाहिँ भैरव आङ्लाज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ तेह्रथुमको तर्फबाट। त्यसै गरी आउनुभएको छ, अतिथिको रूपमा आउनुभएको छ राजु राईज्यू, उहाँ आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। गुरुजी समुद्र राई हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। विशेष गरी यो आजको कार्यक्रममा जिल्ला कार्य समितिका हाम्रा मित्रहरू हुनुहुन्छ। आदरणीय व्यक्तित्व हाम्रो प्रेम तुम्बाहाम्फेज्यू हुनुहुन्छ, म सम्मान गर्छु, हामीभन्दा अग्रज व्यक्तित्व। त्यसै गरी हाम्रो पूर्ण दाई हुनुहुन्छ, त्यसै गरी जिल्ला कमिटी सबै साथीहरू हुनुहुन्छ, नगर संयोजक हाम्रो लोकबहादुर समाम्फे, नगर संयोजक हामीले बोलाएका थियौँ। यहाँहरू सम्पूर्णलाई, अनुराजी सबैलाई यो कार्यक्रममा आइदिनु भएको छ, त्यस मानेमा तपाईँहरूलाई जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अन्तरात्मादेखि, अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी अलिकति मैले बोल्नुपर्ने कुरा हुन्छ, जति पनि अहिले यो 1202 पिस होइन त? दुई थान, 1202 थान चाहिँ हाम्रो युकेमा रहनुहुने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले देशप्रति माया भएका, देश चाहिँ भोलि रहला नरहला, देशमा विकास हुनुपर्छ, सबै खाले चाहिँ समुदाय, सबै खाले चाहिँ क्षेत्रहरूको त विकास हुनुपर्छ, त्यो चाहिँ श्रमदान गरेर चाहिँ देश विकास हुनुपर्छ, राष्ट्रियतालाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ अहोरात्र खटेर म सदैव देखिरहन्छु। यहाँ हामीसँग दीनदुखी समस्यामा परेका व्यक्तिहरूसँग जोडिनुहुन्छ क्या। उहाँ शिव नाना दिदीले अघि धेरै कुराहरू यहाँ लिस्टहरू पढ्नु भएको छ, तर उहाँहरूले यो तेह्रथुम जिल्लाको सवालमा हरेक दुःख सुख, बिरामी, के अरे निर्माणमा कुराहरू, यहाँ वृद्ध विश्राम परोपकार केन्द्र मात्रै हामीले भन्न चाहन्छौँ 1 करोडभन्दा माथिको 10 लाख के अरे 42 हजार त अक्षयकोष पनि, त्यहाँ पनि उहाँहरूले नै यहाँ जति पनि नामहरू वाचन गर्नुभयो, उहाँलाई म सम्झिन चाहन्छु। उहाँहरूले नै पठाएर चाहिँ यो देश विकासको लागि केही गर्न खोजिरहनु भएको छ। विशेष गरी यो 1202 पिस के अरे चाहिँ टी-सर्ट चाहिँ उपलब्ध गराउनको लागि सहकार्य गरेर त्यहाँ हातेमालो गरेर योगदान पुर्याउने नै संयोजक श्री सुरेन्द्र कुमार हुक्पा चोङबाङ, उहाँ आठे खाम्लालुङ निवासी हुनुहुन्छ होइन उहाँ। त्यसै गरी सहसंयोजक देव हुक्पा चोङबाङ आठे 2 खाम्लालुङ निवासी हुनुहुन्छ। त्यसै गरी सहसंयोजक श्री डम्बर हुक्पा चोङबाङ म्यान्छ्याम 3 सिर्जुङ हुनुहुन्छ। उहाँहरूको एउटा सहकार्य, उहाँहरूको चाहिँ समन्वयमा जम्मा तेह्रथुम जिल्लालाई चाहिँ नि श्रम सांस्कृतिकमय बनाउनको लागि, तेह्रथुम जिल्लालाई चाहिँ श्रमदानबाट हरेक कर्महरूमा, हरेक कामहरूमा देश विकास गर्नको लागि र तेह्रथुम जिल्लाले चाहिँ विकास गर्नको लागि लाउने टी-सर्ट, यो चाहिँ एकदम, यो चाहिँ कस्तो लाग्छ भने यो विश्वमा एउटा ब्रान्ड भएको क्या, यो चानचुने विषय होइन। यो टी-सर्ट हामीले चाहिँ हेपेर लाउने, यो निर्माणको लागि, यो देश निर्माणको लागि अहोरात्र खट्ने अथवा अहोरात्र देशको लागि माया गर्ने जति पनि कुना कन्दरामा बसेका हाम्रा चाहिँ श्रमदातालाई भनेर चाहिँ पठाइदिने काम गर्नुभएको छ। यस मानेमा उहाँहरूलाई अन्तरात्मादेखि अन्तर्हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। अनि अर्को कुरा के चाहिँ हो भन्दाखेरि यो जति पनि विदेशमा गएपछि मात्रै राष्ट्रियताको भावना, राष्ट्रियताको प्रेम, राष्ट्रप्रतिको अहोभाव, देश आफ्नो देशमा भनेको कस्तो हुँदो रहेछ भनेको त्यहाँ मात्रै थाहा हुँदो रहेछ क्या। यहाँ हामी चरी खाने नेपालभित्र रहने मान्छे चाहिँ भुइँपुटा हुँदो रहेछ नि, आफ्नो राष्ट्रियताको त्यति माया नहुँदो रहेछ। म उहाँहरूलाई शिर निहुराएर सम्मान गर्न चाहन्छु, किनभने धेरै कुराहरू उहाँले जोडीमा, जस्तो श्रम सांस्कृतिक पार्क बनाउनु भएको छ नि, त्यो नेपाल सरकारको एक रुपियाँ पनि पैसा छैन त्यहाँ। को कहाँबाट पानी आयो भने त त्यहाँ नेपाल सरकारको एक रुपियाँ पनि पैसा छैन। त्यो चान्चुने विषय होइन है, चान्चुने विषय होइन। किन भन्दाखेरि उहाँहरूले त आफ्नो छोराछोरीलाई पाल्छु टाल्छु भनेर अथवा मेरो छोराछोरी के अरे पढाउँछु हुर्काउँछु भनेर त्यो आनासुकी कमाएको पैसाले अथवा थालमा पस्काइसकेको एउटा चाहिँ अन्नलाई कटाएर, केही घाँस कटाएर आफ्नो देश निर्माणको लागि, आफ्नो गाउँ ठाउँ बनाउनको लागि भनेर पठाउनु भएको छ। त्यस मानेमा उहाँहरूलाई तेह्रथुम जिल्लाको तर्फबाट, सम्पूर्ण यो के अरे चाहिँ श्रम सांस्कृतिक पार्टीको तर्फबाट एकपटक उहाँहरूको लागि तालीबाट स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छु। अनि विशेष गरी अब अहिले चुनाव पनि आउँदैछ है, चुनाव पनि आउँदैछ। हामी चुनावको दौरानमा कुदिरहेका छौँ। अहिले मैले बिहानै अघि यहाँलाई भनिरहेको छु, म गैरदलीय कार्यक्रममा छु है दिदी, त्यहाँ के अब कमी कमजोरी के होला भनिरहेको। तर अब हाम्रो एउटा तेह्रथुम जिल्लाको सवालमा चाहिँ श्रम सांस्कृतिक पार्टीको त्यति नराम्रो छैन, हामी कुदिरहेछौँ। अब मलाई लाग्छ हाम्रो अहिले जिल्ला कार्य समितिका साथीहरू हुनुहुन्छ यहाँ, नगर कमिटीको साथीहरू केही साथीहरू पनि हुनुहुन्छ होइन। तर हाम्रो ऱ्यापिडली अलिकति गाउँठाउँमा जानु सकियो भने नि हाम्रो एकदमै राम्रो छ कि। किनभने तेह्रथुम जिल्लाको प्रत्येक कुनाहरूमा मैले पुगिसकेको छु। यहाँ दुई चारजना साथीहरू हुनुहुन्छ, आठराई है, फेदाप, के अरे चाहिँ यता मेन्छ्याम, के अरे लालीगुराँस, म्याङलुङ, यो के अरे छत्तर भनेपछि हामीले दुईटा नगरपालिका र चारवटा गाउँपालिका त हामीले डुलिसकेका छौँ। त्यसो भएको हुनाले रिपोर्टिङको कुरा पनि अलिकति यहाँहरूलाई मैले धरानबाट आउनुभएको कारण मैले यो कुरा सुनाउँदैछु। त जनभावना, हामीप्रतिको जनभावना अत्यन्तै राम्रो छ कि तपाईँ आइदिनु पऱ्यो भनेर हामीले इन्भाइटेसन गरिरहन्छ। अरू ठुला दलहरूलाई त बरु तिरस्कार गर्ने, हामी आयो भने हामी के अरे चाहिँ हामी स्वीकार्दैन भन्ने खालको भावना छ। तर हामी जिल्ला कार्य समितिमा जति भएका हामी साथीहरूले अहिलेको अवस्था भनेको राष्ट्रियतालाई जोगाउने समय हो, अहिलेको अवस्था भनेको अन्यायको विरुद्धमा लड्ने समय हो, अहिलेको अवस्था भनेको तपाईँ हाम्रो मुक्तिको लागि लड्ने समय हो। त्यसो भएको हुनाले तपाईँ हामी सबै यो विषयमा चाहिँ एकदमै जागरुक भएर अगाडि बढिएको खण्डमा पक्कै पनि हाम्रो विजय हुन्छ भन्ने विश्वास लागिरहेछ। अनि अर्को कुरा, जति पनि यो श्रम सांस्कृतिक पार्टी चाहिँ कस्तो रहेछ भन्दाखेरि नि, तपाईँ हाम्रो एक आपसी हातेमालोले जोडिएको एउटा पार्टी हो। हामीसँग केही छैन के। अघि यहाँ बस्ने अब भर्खर हामी खोलिरहेछौँ, के अरे चाहिँ कुर्सी दुई चारवटा हामी राखेका छौँ। तर विदेशमा जति पनि रहेर हामीलाई चाहिँ सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ, उहाँहरूले कहिले टी-सर्ट पठाइदिनु भएको छ, कहिले चाहिँ नि औजारहरू चाहिँ किन्नको लागि औजारहरू भनेर चाहिँ किनेर पठाइदिनु भएको छ, कहिले चाहिँ नि के अरे सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ खाजापानी भनेर चाहिँ पैसाहरू पठाइदिनु भएको छ। यस मानेमा उहाँहरूलाई हामी सम्मान गर्नैपर्छ। अनि अर्को कुरा यहाँ अलिकति थोरै कुरा यहाँ हामीसँग जुटेको रकमहरू पनि थोरै कुरा यहाँ सार्वजनिक गर्न चाहन्छु र केही कुरा चाहिँ भन्न चाहन्छु। अहिलेसम्म तेह्रथुम जिल्लामा चाहिँ अहिले चुनावी हिसाब किताबले अहिले हाम्रो खातामा रुक्सनाजीलाई कोषाध्यक्ष हामीले बनाएका छौँ। रुक्सना अहिले फेदापमा हुनुहुन्छ। उहाँको खातामा जम्मा भएको पैसा म अलिकति यहाँ जसले जति दिनुभएको छ म सुनाउनको लागि अनुरोध गर्न चाहन्छु। सागर आम्बुहाङ हुनुहुन्छ। सागर आम्बुहाङ भनेको हाम्रो यता आम्बुङको, हजुर, सागर बाबु आम्बुङ, सागर बाबु आम्बुङ हाम्रो भान्जा हुनुहुन्छ। उहाँले चाहिँ बाबुआमाको नाममा भने टी-सर्ट पनि छापेर चाहिँ नि पठाउनु भएको छ। चाहन्छु उहाँहरूले चाहिँ नि टी-सर्ट र औजारको लागि पनि 1,01,101 रुपियाँ पठाउनु भएको छ। त्यसले टी-सर्टहरू चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ है। 51,500को चाहिँ टी-सर्ट हामीले हस्तान्तरण गरिसकेका छौँ। अब यो 50,000 50,000को चाहिँ हामीले औजारहरू किनेर प्रत्येक गाउँपालिकाहरूमा, अहिले श्रमदान अलिकति कम भएको छ, अनि गाउँपालिकामा पठाउने के अरे जमर्को गरिरहेका छौँ। उहाँहरूलाई पनि हामी अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भुगेन्द्र लिम्बूबाट चाहिँ 15,000 प्राप्त भएको छ। त्यसै गरी एमपी खालिङबाट चाहिँ 2,000 प्राप्त भएको छ। त्यसै गरी भवेन्द्र मादेम्बाबाट चाहिँ 6,045 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी विकास लिम्बूबाट 4,004 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी विजय कन्दवाबाट हामीलाई चाहिँ 3,000 प्राप्त भएको छ। त्यसै गरी ऋतिक राईबाट चाहिँ, उहाँ जापानमा हुनुहुन्छ, उहाँबाट चाहिँ 10,000 प्राप्त भएको छ। त्यसै गरी रन्जिता लिम्बू तामाङबाट हामीलाई प्राप्त भएको छ 10,000 रुपियाँ। त्यसै गरी नन्द खापुङबाट यो चाहिँ चुनावी प्रचार प्रसारको लागि भनेर 61,000 प्राप्त भएको छ, खातामै छ यी पैसाहरू। चन्द्रकला लिम्बू जिल्ला सदस्य हुनुहुन्छ, हाम्रो टी-सर्ट व्यवस्थापन विभागको चाहिँ उहाँ प्रमुख हुनुहुन्छ, अन्तरी चिन्नुहुन्छ होला।
ए, अन्तरी,
अन्तरी, उहाँले 5,000 पठाउनु भएको छ। यहाँहरू सम्पूर्ण लगायत योभन्दा अगाडि जति पनि हामीले श्रमदान गर्दै गर्दाखेरि यहाँ एउटा रोड त बनाइसकेका हुन्छ, विष्णुजीहरूको अगुवाईमा पूर्ण सर हुनुहुन्छ, ऊ त्यहाँ मासतिर एउटा खनेरै रोड पनि बनाइँदैछौँ हामी। अनि माथि हाम्रो के भन्छ आठरेमा चाहिँ गरिबीको एकजना कन्दमा के माया? तेजमाया, तेजमाया कन्दवाको छाते ढुङ्गामा तेजमाया कन्दवाको चाहिँ नि घर छैन, उहाँ एकदम नाजुक हुनुहुन्छ, उहाँको घर हामी बनाउँदैछौँ। अनि बुद्धमाया होइन त, बुद्धमाया मचकोटी, बुद्धमाया सार्की, उहाँको घरमा चाहिँ 7 वर्षदेखि अगाडि बत्ती नै नबलेको रहेछ, त्यहाँ बत्ती भर्खर हामीले बालेर आएका छौँ। अनि जबकि यो राष्ट्र निर्माणको लागि यस्तो अहोभावका साथ सत्कर्ममा जुट्नुहुने हामी तपाईँ सबै देश विदेशमा रहेर श्रम सांस्कृतिक पार्टीले चाहिँ श्रम सांस्कृतिकमय बनाउनु पर्छ। श्रम सांस्कृतिक पार्टीले मात्र देशलाई चाहिँ बचाउन सक्दछ। श्रम सांस्कृतिक पार्टीले मात्र सबै नेपालीहरू चाहिँ अमन चयन हुने खालको चाहिँ शान्त समाज अथवा समुन्नत समाज निर्माण गर्न सक्दछ भन्ने अभिप्रायका साथ हुटहुटी बोकेर जाने देश विदेशमा रहेर अघि पनि मैले भनिसकेँ, उहाँले त सम्मान गरेर गर्न सक्ने ठाउँै पनि छैन। उहाँहरूले आफ्नो खुन पसिनाले कमाएको रकमले यो देश निर्माणको लागि केही कुराहरू चाहिँ टी-सर्टहरू, यो के अरे अघि पनि भनिसकेका छौँ, के अरे औजारहरू, खाजापानीदेखि लिएर यावत कुराहरूमा चाहिँ सहयोग गर्नुभएको छ। त्यसमा नै म उहाँहरूलाई अन्तर्हृदयदेखि तेह्रथुम जिल्ला श्रम सांस्कृतिक पार्टीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। अनि अर्को कुरा, विशेष कुरा चाहिँ के हो भन्दाखेरि श्रम सांस्कृतिक पार्टी भन्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँ हामी जित्यो भने प्लस काम गर्ने है, हार्यो भने पनि हामी सदाबहार, अल the time हामी जतिखेर काम गर्ने हो। त्यसो भएको हुनाले हामीले जित्नु र हार्नुको कुनै सरोकार छैन है, सरोकार छैन। त्यसो भएको हुनाले तपाईँ हामीले कहिले पनि शिर निहुराउने अवस्था छैन। तपाईँ एक दिन चाहिँ तपाईँको आफ्नो पेट, तपाईँको आफ्नो घरको के अरे अन्न खाएर भरेर काम गर्नु जानु, के अरे देश निर्माणको जानुहुन्छ भने तपाईँ 6 दिन चाहिँ, हर्क साम्पाङले के भन्नुहुन्छ, 6 दिन चाहिँ आफ्नो पेटको लागि काम गरिन्छ भने एक दिन चाहिँ देशको लागि काम गर्नुपर्छ भनेर चाहिँ उहाँको अभियानमा, यो उहाँको महाअभियानमा श्रमदान गरेर चाहिँ नि देश बनाउनुपर्छ भने हामी जुटिरहेका छौँ। यो काममा जति पनि, अनि म बार बार के भन्न चाहन्छु भने यो अहोभावका साथ हामी जुटिरहेका हुन्छौँ, तर राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि भनेर चाहिँ हामी दुःख गरिरहेका छौँ। तर तपाईँ हाम्रो दुःख, यो तपाईँ हाम्रो दुःख चाहिँ नि राष्ट्र निर्माणको लागि हुनेछ। र यहाँ हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, शिवनाना दिदीहरू हुनुहुन्छ। वास्तवमै तेह्रथुमलाई तपाईँहरूले माया गरेर तेह्रथुमको श्रम सांस्कृतिक पार्टीलाई चाहिँ अलिकति उजागर, अलिकति शक्ति दिनको लागि तपाईँहरूले भ्याइ नभई तपाईँको हरेक कुराहरूलाई आफ्नो व्यक्तिगत कामहरूलाई थाँती राखेर चाहिँ नि तपाईँहरूले आइदिनु भएको छ। 1202 थान चाहिँ नि के अरे टी-सर्टहरू युकेबाट चाहिँ हाम्रो दाजुहरूलाई पठाउनु भएको चाहिँ टी-सर्टहरू हस्तान्तरण गर्नको लागि आइदिनु भएको छ। यो टी-सर्टले पक्कै पनि तेह्रथुम जिल्लालाई चाहिँ श्रम सांस्कृतिक पार्टीमय बनाउनेछ भन्ने विश्वासका साथ पक्कै पनि हाम्रो विजय हुने नै छ भन्ने कुरा लिँदै र सम्पूर्ण यो मिडिया पनि हुनुहुन्छ उहाँ, के भन्दैछु भने म एउटा चाहिँ नि उम्मेदवारीको हिसाब किताबले अब आउँदै गरेको निर्वाचनमा फागुन 21 गतिको निर्वाचनमा तपाईँहरूको माया मोह स्नेहले यो राष्ट्रियताको लागि, यो देश बनाउनका लागि, यो अन्यायको विरुद्धमा आवाज उठाउनका लागि, नीति निर्माणहरू व्यवस्थापन गर्नका लागि भनेर उम्मेदवारी को हिसाब किताबले मलाई जिम्मा दिनुभएको छ तेह्रथुम जिल्लाको सवालमा। तेह्रथुम जिल्लावासी सम्पूर्णले पक्कै पनि तपाईँको माया ममता र स्नेहले अन्जुलीमा बोकेको माटोको चिन्हमा मतदान गरेर पक्कै पनि मलाई विजय गराउनुहुनेछ भन्ने कुरा राख्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
ल, त्यो पोका चाहिँ तपाईँले हस्तान्तरण गरिदिनुहोस् न।
यो कार्यक्रम चाहिँ समापन भयो।
यो पोको चाहिँ, पोको चाहिँ ल, यो पोका चाहिँ हजुरले लिइदिनु
मलाई लु हजुर
ल
पर्यो।
मैले देखेँ
ल
ल ल अध्यक्ष,
हजुर तपाईँलाई। ल
ल
स्टनै गर्नुपर्ने भयो।
होइन यही गरौँ कि क्या हो, यस्तै गरौँ।
ल, यहाँ दिनुहोस्।
ल
ल ल
हुन्छ हजुर, यति भइगयो।
ल ल
ल हुन्छ।